धन्यवाद राजन भाइ, तपाईँ कस्तो मान्छे भने झुक्क्याइ झुक्क्याइ मलाई नोबेल साकोसमा बोलाएर अनि मेरो नाम बोलाएर सम्मान पत्र यसरी थमाउने मान्छे हो, यस्तो खालको मान्छे। अनि मलाई यस्तो गर्दा अप्ठ्यारो लाग्छ क्या। धन्यवाद छ कार्यक्रमका अध्यक्षज्यू,
को बोल्नुभयो?
विशिष्ट अतिथिज्यू, खास गरी
एक
मेरो साथी एउटै धारामा पानी खाएको एसपी कोइराला, जसले यो देशको विभिन्न मन्त्रालयमा सचिव भएर सफल सचिव, त्यसमाथि पनि एउटा लोकप्रिय सचिव भएर आफ्नो नाम कमाएको छ, अर्थमन्त्री भएर देश चलाएको छ र साहित्यमा एउटा वरिष्ठ स्रष्टाको रूपमा, त्यसमाथि गीतकारको रूपमा, कविको रूपमा आफूलाई स्थापित गरेको छ।
ए, तपाईँको नम्बर सेभ गरेर रहेछ कि मैले। फेरि पछि। हस्, thank you. ठिकै छु।
मलाई गौरव लाग्छ। र नीरा श्रेष्ठ भाग्यमानी मान्छे हो। यस्तो व्यक्तित्वको हातबाट यो कृतिको विभाजन लोकार्पण भएको छ। रवि मल्ल, डाक्टर रवि मल्ल, गङ्गालालको अध्यक्ष, जो अहिले हिँडिसक्नु भएको छ उहाँको व्यस्तताको कारणले। यस्ता व्यक्तित्वहरू हामी भेट भइरहन्छौँ तर उहाँहरू सायदै भेटिनुहुन्छ। र यस्ता व्यक्तित्वहरूको हातबाट नीरा श्रेष्ठको कृति लोकार्पण हुने एउटा जुन सौभाग्य अभाग्य मिलेको छ, यसले निसन्देह भोलिको बाटो तय गर्छ भन्ने मलाई लाग्छ। सफलताको पहिलो श्रेणी अब यसले पार गरिसकेको मलाई महसुस भएको छ। र यो साहित्य भन्ने मुटुलाई छुने चिज, हृदयको झन्कारबाट जन्मिने अनि हृदयलाई नै टच गरेर फेरि फर्किने, एकले अर्कालाई छुने यो चिज रहेछ। मुटु अस्पतालमा यहाँनिर डाक्टर साहब पनि हुनुहुन्छ, नर्सिङ डाक्टर, उहाँ पनि उपस्थित हुनुहुन्छ अहिले। त उहाँहरू बिरामीको मुटुको सेवामा हुनुहुन्छ। निरा पनि त्यसमा लाग्ने मान्छे हो, तर अब सबै चिज ठिक छ, मुटुको अपरेसन भइसक्यो, उपचार भइसक्यो, तर पनि उसको मन दुख्छ, मुटु दुख्छ, मुटु पोल्छ। हो, त्यही मुटु दुख्ने, मुटु पोल्नेको उपचार गर्ने चिज हो, थेरापी हो साहित्य। अब नीरा श्रेष्ठले यो थेरापीबाट पनि मान्छेको उपचार गर्ने अवस्था आएको छ। अपरेसनको मात्रै होइन, औषधिको मात्रै होइन, मेन्टल थेरापी, म्युजिक थेरापी। र आज सौभाग्यको दिन, मैले भनिसकेँ डाक्टर रवि मल्लको उपस्थिति, त्यसमाथि पनि मैले भनिसकेँ एसपी कोइराला, मुटुले कसरी मुटु छुन्छ, ठ्याक्क मलाई भन्दा भन्दै एउटा गीत मलाई याद आउँछ एसपी कोइरालाको, स्वर त राम्रो छैन, धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, नजरहरू झुकाइदेऊ न, हो बास बास बस्छु परेलीमा। अब सायद यसले के गर्यो होला भने मलाई लाग्छ र यो ओरिजिनल सिङ्गर उदित नारायणलाई पनि माफ गर्छ कि जस्तो लाग्छ। उदित नारायण र साधना सरगमको स्वरमा गुन्जिएको गीत। अब यो गीत यो कस्तो कालजयी गीत हो, त्यस्तो स्रष्टा हामीसँग हुनुहुन्छ। त यसरी यो कार्यक्रम हामी यहाँ गर्दैछौँ र त्यसमाथि पनि आयोजक संस्थाले मलाई प्रमुख अतिथिको रूपमा उभिने बस्ने मौका प्रदान गरेको छ, त्यसको लागि म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। अब यसमा अनेसासका पहिले पूर्व अध्यक्ष, वर्तमान साहित्य पत्रकार सङ्घका अध्यक्ष राजेश लेगाई हुनुहुन्छ, पवन दाई हुनुहुन्छ। यहाँ त यस्तो ठिक्कको सानो चटक्क परेको उपस्थिति छ, तर यो देशले सम्मान गरिसकेको, राष्ट्रले पुरा चिनिसकेको, सम्मान पर्याप्त दिइसकेका व्यक्तित्व हुनुहुन्छ। सङ्ख्याको हामीलाई केही जरुरी छैन, त्यो लेभलको व्यक्तित्वहरूको उपस्थितिमा आज यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। त्यसैले उहाँलाई मैले भाग्यमानी ठानेको यस कारणले। अब मलाई दिएको जिम्मेवारी, शुभकामना त मैले दिएकै छु। किताब मैले सायद सबभन्दा बढी पढ्ने मान्छे हो, किताब पढ्ने मान्छे म होला, किनभने मलाई सर यो हेरिदिनु न के छ कसो छ भनेर भन्नुभयो, हुन्छ नि त हेर्छु भनेर भने 3-4 चोटि हेरेँ, अनि लेखिदिई पनि दिनु भन्नुभयो, लेखी पनि दिएँ, अनि फेरि प्रमुख अतिथि पनि बनिदिनु भन्नुभयो, फेरि बोली पनि दिनु भन्नुभयो, सबै त गर्दैछु। अनि ठिक छ, यो तपाईँको कुरालाई मैले स्वीकार गरेँ भनेर म लागेँ। अब यो कृतिमा के छ त त्यो कुरा चाहिँ मैले बताउनुपर्छ।
नीरा श्रेष्ठको कृति काठको बाकस, आइसबक्स अनि सपनाहरू, प्रकाशक लालित्य सिर्जना समाज, पृष्ठ सङ्ख्या पुस्तकको 99, 41वटा विविध विषयका शीर्षकहरूमा सिर्जनाहरू रहेका छन्। र यो कृतिमा राजन भाइले भने जस्तै विविधता भरिएका कुराहरू छन्। मैले 15वटा शीर्षकमा संक्षिप्तमा चर्चा गर्छु, तपाईँको समयलाई म ध्यान दिन्छु। 15वटा बेग्ला बेग्लै शीर्षकमा यसलाई चाहिँ मैले समेटेको छु। यसका क्यारेक्टरहरू मिल्ने जुल्ने खालकालाई चाहिँ मैले यसलाई समेट्ने प्रयास गरेको छु। पहिलो यसको कृतिको पहिलो र अन्तिम यसरी सायद यो बाँधिएको छ, यो आइसबक्सले नै बाँधेको हो कि क्या हो। विदेश पलायन सम्बन्धी त्यो पीडा र मृत्यु वरण गर्नुपर्ने युवाहरूको कुरा फेरि याद आइहाल्छ दिमागमा। अस्ति भर्खर तातो म इतिहासको मान्छे, म इतिहास नलेखौँला भन्थेँ, अब त 72 सालको संविधान आइसक्यो, अब केही पनि गर्नु पर्दैन होला, इतिहासमा धेरै मिहिनेत गर्नु पर्दैन होला भनेको त फेरि यो स्थिति आयो। त्यही सन्दर्भसँग गाँसिएका कुराहरू, विदेश जान बाध्य युवाहरूको कथा व्यथा बोकेको छ। पहिलो विदेश पलायन सम्बन्धी रामेको सपना, जहाँ के हो सपना, रामेको के सपना, युवाहरूको आज युवाहरूको सपना के हो? जागिर खाने होइन, कहाँ छ जागिर, विदेश जाने, 11 पास गरेको छैन विदेश जाने, एउटै सपना छ विदेश जाने, अरू त्यहाँभन्दा केही सपना भएन। अनि देशप्रेम कता गयो? रित्तो पेटले देशप्रेम हुने भयो त? अगाउनु पर्यो नि त, राष्ट्रप्रेमको लागि, देशलाई माया गर्नको लागि त पेट पनि भरिनु पर्दो रहेछ, रित्तो पेटले गर्न सक्ने अवस्था रहेन। त यो स्थितिमा बाध्य भएर रामे विदेश जानुपर्छ। काम गर्दा गर्दै टेम्परेचर 50 डिग्रीको छ अरबतिरको, ती फेन्ट खाएर ऊ लडेर मर्नुपर्ने अवस्था छ। पिताको पीडा, बाबु किन गइस्, किन जानु पर्यो तँलाई, नजा त भनेकै थिएँ, कविता वाचन भइसक्यो। यो स्थिति यहाँनिर आयो। एयरपोर्ट, विदेश सम्बन्धी कुराको एउटा शीर्षक हो एयरपोर्ट, त्यस्तै कुरा छ। त्यो एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट विमानस्थलले यो शीर्षकको कविताले भन्छ, कति हेर्नु त्यो एयरपोर्टले, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भिडभाड मात्रै, युवाहरूको भिड जम्मा त्यहाँ भेला भएको छ, कोही कता कोही कता, चिन्ने भेट्ने चिन्ने कोही छैन त्यहाँ, लथालिङ्ग छ त्यहाँ। त्यो एयरपोर्ट त्यो निरीह बनेर आफ्नो देशका युवाहरूलाई विदाई गर्दैछ, हात हल्लाउँदैछ। यो दुःख र पीडाको कथा वास्तवमा एयरपोर्ट कवितामा छ। अन्त्यमा फेरि यसले बाँधेको छ काठको बाकस, आइसबक्स अनि सपनाहरू, र त्यसमा पनि पक्की घर बनाउने बुवाको रहर, भाइलाई इन्जिनियर बनाउने दाजुको रहर, बहिनीलाई पर्याप्त दाइजो दिएर घर पठाउने दाजुको रहर, यस्तै यस्तै रहरहरूमा चाहिँ तपाईँलाई चाहिँ रङ लगाउने क्रममा विदेश जाँदाखेरि पैसा कमाउने सुरुमा त्यो लडेर मर्ने अवस्था। र यो स्थिति अनि आइसबक्स, काठको बाकस अनि त्यसमा आइसबक्स राखेर चाहिँ राखिएको हुन्छ। त्यो चिज चाहिँ लिएर आउनुपर्ने, फर्केर आउनुपर्ने, निर्जीव वस्तु आउनुपर्ने, शरीर आउनुपर्ने स्थिति यहाँ देखिन्छ। त यसरी एउटा शीर्षकमा। दोस्रो, नारीको पीडा यहाँ प्रशस्त उल्लेख भएको छ। स्रष्टा नारी भएको हुनाले नारीको मर्म हामीले भन्दा नारीले नै आफूले धेरै बुझेको हुन्छ। पुरुषले जति बुझ्छ त्यति नारीको बारेमा नारीले त्योभन्दा बढी बुझ्ने अवस्था रहन्छ। त्यसैले चियाको बाफ, एउटा महिला बाटामा बसेर चिया पकाइरहेको अवस्था, एउटा परिकल्पना, गरिबीको मार र थिचिएको अवस्था, के को लागि, छोराछोरीको बिहाको लागि, स्कुल पढाउन बाध्यताको लागि चियाको बाफको कथाले यहाँनिर व्यक्त गरिरहेको छ। अनि त्यसपछि पराईलाई आफ्नो बनाउनसम्म जन्म घरबाट अर्को घरमा गइसकेपछि एउटा नारीको अवस्था हामीले त्यो पुरुषले त्यो अनुभव गर्न सक्दैनौँ। अपरिचित ठाउँ, अपरिचित गाउँ, अपरिचित मान्छेसँग सम्बन्ध स्थापित गर्नुपर्ने, बस्नुपर्ने, जीवन गुजार्नुपर्ने त्यो बाध्यता। सफलता असफलताका कहानीहरू त कहाँ छन् कहाँ छन्, केही सोच्न सकिरहेको हुँदैन, तर पनि जान बाध्य छ एउटा नारी। त्यो नारीका पीडा, व्यथा र वेदनाहरूलाई व्यक्त गरिएको छ। नारी शीर्षकमा नारी को हुन्? लक्ष्मी हुन्, सरस्वती हुन्। नारीसँग सम्बन्धित यस्तै यस्तै कथाहरू यसमा व्यक्त भएको छ। अनि मेरी आमाको गन्थन, यो पनि नारीकै कथा हो। मेरी आमा जन्म दिने आमाले भन्नुहुन्छ, पहिले मेरी छोरी पहिले यस्तै थिए, साना फुच्चीमा यस्तै थिए, यसो गर्थे, यसो नगर्ने भन्दा मान्दैन्थे, आज ऊ सत्य भइसकी, बिहा गरेर घर गइसकी, उसले जीवनलाई बेग्लै रूपले बुझिसकी। यही कथा र व्यथाका सन्दर्भहरू गाँसिरहेको छ यो कविता। तेस्रो देशप्रेमको कथाका सन्दर्भ पनि गाँसिरहेका छन् केही कविताहरूमा, जस्तो रङ्गीन सपनाहरूमा नेपालको सुन्दरताको नदी हिमाल पहाडको तराईको चर्चा छ, सुन्दर चर्चा छ। सब त त्यसै गरी के उद्यम के दिउँ म जन्मभूमिलाई, जन्मभूमिलाई के दिने, दिने के छ? तपाईँले राम्रो दिनुभयो, सेवा दिनुभएको छ गङ्गालालमा, अब कविता दिनुभयो जन्मभूमिलाई, अरू थुप्रै के के ल्याउँदै हुनुहुन्छ, जन्मभूमिलाई तपाईँले यस्तै दिनुहुनेछ। त्यसै गरी व्यथिति विरुद्धको आवाज पनि यसमा ओह्रालिएको छ। निरीह आकृति शीर्षकमा हामी निरीह आकृति जस्तै छौँ, मान्छे छौँ तर निरीह आकृति, केही गर्न सक्दैनौँ। यो समाजको लागि, यो राष्ट्रको लागि, देशको लागि हामी केही गर्न सक्दैनौँ। यो अवस्थामा हाम्रो अब अस्तित्व नै छैन। बोल्न मन छ बोल्न सक्दैनौँ, हिँड्न मन छ हिँड्न सक्दैनौँ। त्यो निरीह अवस्थामा आज हामी गुज्रिरहेका छौँ। यो चिजलाई व्यक्त गर्छ एउटा व्यथिति विरुद्धको आवाजमा निरीह आकृति शीर्षकको कविताले। सहरका घर अनि मनहरू शीर्षकको अर्को एउटा कविता छ। सहरमा के हुन्छ? घरहरू टाँसिएका छन्, जोल्टिएका छन्, जोडिएका छन्, तर मनहरू कति टाढा छन्। एउटा देखिरहेको, भोगिरहेको तर शब्दमा व्यक्त गर्न नसकिरहेको कुरालाई कविले यसमा व्यक्त गरेको हामी पाउँछौँ। संस्कृतिप्रतिको मोह त्यस्तै छ। त्यो दसैँ पो त्यो दसैँ, त्यो दसैँ पो दसैँ अरे। जतिखेर निरा सानी थिइन् अनि आमा घरबाट आउँदाखेरि, काठमाडौँ आउँदा जाँदाखेरि चाहिँ खाडी चौर अनि के के ठाउँहरूको नाम उल्लेख गरिएको छ, भाइका घटना होलान् सायद। अनि त्यहाँ जाँदा कस्तो हुन्थ्यो, दसैँ कसरी मनाइन्थ्यो, अहिले मुखमै आएको छ दसैँ, अब हामी कसरी मनाउँछौँ, अब निराको दसैँ कसरी मनाउँछ, राम्रो दसैँ मनाउने भयो। यत्रो कृतिको लोकार्पण भएको छ त भनिसकेपछि यस खालका सन्दर्भ पनि यहाँ गाँसिरहेका छन्। सेवाप्रतिको सम्मान भाव, एउटा नर्स जो गङ्गालालमा काम गर्दैछ उसले आफ्नो बारेमा आफ्नो वरिपरिको परिवेशलाई ऊ नछोडिकन सिर्जना गर्न सक्छ? दिनरात बिरामीको सेवा गर्ने मान्छे, उसले केही कुरा त लेख्नुपर्छ नि कवितामा आफ्नो सन्दर्भसँग गाँसिएर पनि उसले लेख्छ, राष्ट्रप्रेमी नर्स खोजिरहेछु। निरालाई राष्ट्रप्रेमी नर्स बन्ने मन छ। प्रष्ट देखिन्छ त्यो कविताका शब्दहरूमा, राष्ट्रप्रेमी नर्स, त्यो सेवाभाव प्रष्टसँग कवितामा झल्किन्छ। नैतिकता, आचरण, पेसाप्रतिको इमान्दारिता, वफादारिताका कुराहरू यसमा आएका छन् कवितामा, यसमा व्यक्त भएको छ। अनि श्वेतपत्रमा तिमी भनेर त्यस्तै सेतो लुगा लाउने नारी, यो नर्सले त सेतो लुगा, आफ्नो ड्रेसको पनि त्यहाँनिर महिमा गाइएको छ। के गर्ने, सेतो लुगा लगाइसकेपछि के गर्नुपर्ने, आफ्नो भोगाइका कुराहरू, दया सेवाभावका कुराहरू, दुःख लुगाएर पनि औरत त सेवा गर्नुपर्ने, घर के लथालिङ्ग छ, रातभरिको ड्युटी हुन्छ। त्यो चिज घर व्यवहार अब एउटा नर्सले बुझ्न सम्झिन पाउँदैन। समाज सेवाको लागि दिनरात खट्नुपर्छ। त्यो पीडा होइन, त्यो खुसी हो। त्यो खुसीको भाव पनि यसमा अभिव्यक्त भएको छ। त्यसरी नै प्रकृतिबाट जीवन बोधका कुराहरू यसमा छन्। यो प्रकृति सबै संसारमा सबै चिज छ, त त्यसलाई हेरेर त्यसको गुह्य कुरा बुझ्न सक्ने त्यो सामर्थ्य, त्यो के अरे चाहिँ राजहाँसले निकाल्न सक्ने जस्तो, पानीबाट दुध छान्न सक्ने जस्तो त्यो सामर्थ्य चाहिँ एउटा कविमा हुनुपर्छ। जस्तो हिमाल चाहिँ भन्न सक्ने, त्यो हिमाल उभिएको छ, ठडिएको छ, सेतो छ, तर त्यो के छ त्यसमा विशेषता? अटल छ, अजर छ, अमर छ। त्यस्तै हुनुपर्छ हामी पनि। त्यो साहस हामीमा जन्मिनुपर्छ भन्ने कुरा, हावा हुनेले केही हुँदैन त्यसलाई, त्यो सामर्थ्य हामीसँग पनि हुनुपर्छ। त्यसरी नै त्यस्तै सफा र अटल हुनुपर्छ, पवित्र हुनुपर्छ। नदी बगिरहेका छन् आफ्नो सुरमा, नदी भन्ने शीर्षकको कवितामा गन्तव्यमा हिँडिरहेका छन्, कसैको कसैसँग द्वन्द्व छैन, आफ्नो काम उनीहरू गरिरहेका छन्, अस्वस्थ प्रतिस्पर्धा छैन। त्यो नदीको पनि हामीले सिक्नुपर्छ। नदी कवितामा त्यो सन्देश दिइएको छ। कमलको फुल कहाँ फुल्छ? हिलोमा फुल्छ। तर हिलोमा फुले पनि के सन्देश दिइरहेको छ, त्यसको सुन्दरता, त्यो चिजको पनि हामीले अनुकरण गर्नुपर्छ। यस्तै खालका भावनाहरू नवनिर्माणको आह्वानका सन्दर्भहरू गाँसिएर यो कविता आएको छ। राजनीति सम्बन्धी एउटा कविता छ, कठै मेरो देश। अस्थिर पञ्जर भइसक्यो, कृत्रिमता र बेरोजगारीले आकाश छोइसक्यो, महँगीले डाँडो काटिसक्यो, अब हामी कसरी बाँच्ने होला? त्यो पीडाबोध, त्यो हामीले भोगिरहेको दैनन्दिन हामीले भोगिरहेको कुराहरू यसमा आएको छ। प्रतिछाया कवितामा सपनामा गरिएका कुराहरू, हजुरबासँग सपनामा गरिएका कुराहरू, नानी नातिनी राम्रोसँग गर्नु भनेको भरे सपना रहेछ, कुरा हुन्छ हजुरबासँग, तर त्यो होइन रहेछ। स्वप्निल बसन्तमा चाहना धेरै छन्, चन्द्रमा छुने के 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 सपना देखिरहेको हुन्छ, जलास उनी बिउजिन्छन्, केही पनि छैन। यो खालको अवस्था पनि यहाँ देखिन्छ। साहित्य सेवा सम्बन्धी कृतिहरू पनि, रचनाहरू पनि छन् यहाँ, जस्तै म जस्तै मेरा कविता, त्यसै गरी हराएको कविता, एउटा कविता उनको हराएको हुन्छ, सायद भएकै होला होइन, कविता हरायो त्यही लेखिदिनु उनले, कविता हरायो खोज्दा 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 हैरान भयो, कविता अर्को कविता जन्मियो, एउटा कविता हरायो अर्को कविता जन्मियो। यस्तै यस्तैहरू भोगाइ हो, सिर्जना भनेको भोगाइ हो, केही खोज्नै पर्दैन, टाढा कहाँ दुनियाँभर हुन्छ, बाहिर हुन्छ कविता। अनि त्यसपछि आएर त्यसपछि तिम्रो साथ पाइरहँ कविता म छोड्दिनँ, बाचा बन्धन गरेको छ, खबरदार, यो बाचा बन्धन मैले पढेको छु, पछि देखाउँछु म। त्यसपछि छोडियो भने अब धर पाइँदैन, किनभने बाचा गरिसकेको छु। त्यसै गरी त्यसपछि राष्ट्रिय व्यक्तित्वको बारेमा चर्चा छ, स्मृति पटलमा भानुको बारेमा, भानु जयन्तीको बारेमा चर्चा छ। त्यसपछि हे गुरु तिम्रो महिमा, गुरुको लाई चाहिँ सम्मानमा भाव व्यक्त गर्ने, तिमीले मलाई ज्ञान दियो भनेको छ है। आफूलाई रित्याउने वशिष्ठ ऋषि के अरे चाहिँ रातमा उज्यालो छर्ने गुरुहरूप्रति सम्मान भाव व्यक्त गरेको छ। त्यसै गरी अटल शालिग तिमी, यसमा देवकोटालाई सम्मान गरिएको छ। देवकोटाको शालिग घाम पानी बनेर त्यो पर्खिरहेको बसिरहेको छ एकै ठाउँमा, तर सन्देश दिइरहेको छ साहित्य। त्यो मान्छे देवकोटा जो यो दुनियाँमा मात्रै 49 वर्ष 10 महिना 3 दिन बाँचेको छ, धेरै बाँचेन त्यो मान्छे, 50 वर्ष पनि यो 50 वर्ष त काट्न पाएन त्यो मान्छे देवकोटा। 49 वर्ष 10 महिना 3 दिन बाँचेको मान्छेको काम हेर्नुहोस्। हामी त त्योभन्दा अलिकति बढी नै भइसक्यौँ होला, हिसाब गर्दैछु म। के गर्यौँ, उमेरले हुँदो रहेछ, यस्तो स्थिति छ। त्यो मान्छेको बारेमा त्यसलाई सम्मान दिने व्यक्ति भावना, श्रद्धा सुमन भाव व्यक्त गरिएको छ। पृथ्वीको सम्झना, म इतिहासको प्राध्यापक पनि हो, पृथ्वीनारायण शाह सधैँ पढाउँछु। पृथ्वीनारायण शाह के धेर बाँचे, 52 वर्ष मात्रै, काम कत्रो थियो। अहिले त अब पृथ्वीनारायण शाह डाङ्गा हानेर पृथ्वीनारायण शाहको नाम भन्यो कि मान्छे बुरुक्क उफ्रिहाल्छ, विरोध गरिहाल्छ। यस्तो अवस्थामा हामी पुग्यौँ। देशलाई विखण्डन विभाजनतिर हामी लाँदैछौँ। समाज विकासको आधारको कुराहरू जस्तो किताबको एउटा किताब भन्ने के हो, किताबको महत्त्व, किताबको अर्थ के हो, किताब शीर्षकको कविता, उनको टोपी, केही चाहिँदैन कविताको शीर्षक। जाडोको बेला मजाले कानमा उनको टोपी छायो, त्योभन्दा आनन्द के हुन्छ? सिलोटो बेसरी चढेको होस्, हावा बेसरी लागेको होस्, त्यो बेला कान टोपी छ्याप्प लाउनु क्या मजा, तातो, त्यो आनन्दको अनुभूति कविले गरेको देखिन्छ। लाउनुहुन्छ क्या तपाईँ चिसोमा यसो कान टोपी। मोबाइल, खबरदार, मोबाइल राम्रो चिज हो, तर चलाउँदाखेरि गलत युज मिसयुज चाहिँ नगर है। राम्रो सन्देश दिएको छ, तिमीलाई फटाङ गरेर हालेछौ मोबाइल भनेर दुनियाँ नचाहिँदा काम गर्छौ, नगर है बाबु भनेको छ त्यहाँ। अनि हजुरबाको लट्ठी, 99 वर्ष भयो हजुरबा बित्नुभयो, लट्ठी त छ नि, केही चाहिँदैन कवि साहब। त्यो लट्ठी उहाँ कविसँग बोल्छ क्या, सबै ढुङ्गा बोल्छ, माटो बोल्छ, रुख पात झार सबै बोल्छन्, भट्टाभट तपाईँसँग गफ गर्न थाल्छन्। यदि तमसँग कवित्व प्रतिभा र साहित्यको एउटा धर्म त्यो सामर्थ्य छ भने त्यहाँ लट्ठी मजाले बोलेको छ कविसँग। हजुरबा चाहिँ बितिसक्नुभयो। यस्तै यस्तै प्रेम सम्बन्धी कुराहरू पनि छ। तिम्रो साथ भनेर साँचो प्रेमको यहाँनिर चर्चा गरिएको छ, भावनात्मक सम्बन्धको यहाँनिर चर्चा गरेको छ। मुटु दुखे चाहिँ लाग्छ, प्रेम त हुन्छ, कहिले कहिले बिछोड पनि त हुन्छ नि। त्यसैले बिछोड एउटा खुसीको कुरा, अर्को बिछोड टुक्रिने कुरा। अनि बिछोड वियोगमा भाव वियोग भएको एउटा प्रेमीको कथा पनि यहाँ आएको छ कवितामा, मुटु दुखे चाहिँ लाग्छ। अनि आमाहरूप्रति पनि सम्मान भाव व्यक्त गरेको छ। जस्तो मेरी आमाको गन्थन, आमाले अब सबै सम्झिनु, छोरी दिएर बिहा घर पठाइसक्नुभयो, आमाले सम्झिन थाल्नुभयो, मेरी छोरी पहिले यस्तो गर्थे, यस्तो खान्थे, यस्तो गर्थे, म यस्तो खान्न, यस्तो गर्दिनँ, यस्तो गर्दिनँ भन्थे, अहिले त छोरी त सबै थोक गर्न थालिन्छ भनेर आमा भन्नु थाल्नुहुन्छ। सानोमा त कसले मान्छ त नि, अब अहिले घर आएको त गर्नु पऱ्यो नि सबै कुरा। हिजो के भन्नुहुन्थ्यो, हिजो के थियो आमाको अवस्था, आज छोरीले कति परिवर्तन भयो त, त्यही कथा त्यही व्यथालाई सन्दर्भलाई गाँसेर आएको छ मेरो आमाको ग्रन्थन। जीवनका विभिन्न पाटालाई परिस्थितिलाई चाहिँ यहाँनिर चाहिँ उल्लेख गर्ने काम गरिएको छ। अनि आमाहरूप्रति पनि दुईटा आमाहरू, एउटा आमा जन्म दिने आमा, अर्को आमा घरमा कर्म दिने आमा, दुईटै सासू र आमालाई, जन्म दिने आमालाई पनि सम्मान भाव व्यक्त गरिएको छ। एउटा नारीले 22 वर्षमा आफ्नो आमा घरमा जन्म घरमा बसेको छ, त्यसपछि बिहा गरेर कर्म घरमा गएको छ। जन्म घरमा गर्ने आमाले के गर्नुभयो, कर्म घरमा पुगेपछि आमाले के गर्नुभयो, त्यो चिजलाई यहाँनिर उल्लेख गरिएको छ। अनि आमाको हातको सेलरोटी, ओहो मुखमा पानी आयो कहिले खानु जस्तो, आमाको हातको सेलरोटी उहाँलाई खुब मन पर्दो रहेछ। आमाको हात त्यसै पनि मिठो, बोली त्यसै पनि जस्तो सुकै हो नि, चिनिया नहाले पनि मिठै हुन्छ त्यो। ममताकी खाने आमाको रोटी पकाएको त्यो स्वादको यहाँ कुरा गरिएको छ। अनि चर्चाको पात्र म भनेर आफ्नै बारे, म यस्तो खालको मान्छे हो, मलाई अब चिन्छौ कि चिन्दैनौ हेर है भनेर पनि भनेको छ है, त्यो पढ्दाखेरि थाहा हुन्छ। म चिप्ला कुरा म जान्दिनँ, ताक परे तिवारी नत्र गोतामे पारा म जान्दिनँ है साथी हो भनेको छ है त्यहाँ। त कलियुगमा म सत्ययुग खोज्ने मान्छे हो म भनेर पनि त्यहाँ प्रष्टसँग भनिएको छ। त्यो चिजलाई हामी पाठकहरूले मनन गर्नुपर्छ। र यस्तै यस्तै सन्दर्भहरूसँग गाँसिएर यो कृति आएको छ। कुरा आइसक्यो यसको शिल्प, छन्द होइन, प्रस्तुति, अनुप्रास, धेरै ठाउँ अनुप्रास पनि छ, धेरै अनुप्रास छ, गद्य भए पनि अनुप्रास छ, र पीर व्यथा सुख सबै कुराहरू छ। र अन्तिमतिर आइपुग्दाखेरि मैले भन्नु पर्यो यो शीर्षक नै बिम्बात्मक छ।
काठको बाकस आइसबक्स भन्ने बित्तिकै कुन चाहिँ आएछ, लास आएछ है, युवाहरूको लास त होला नि, अरबतिर कतै गएको त्यो खाडीमा मरेछ, त्यसको लास आएछ। केही दिमाग केही खेला राख्नै पर्दैन, शीर्षकले बताइसकेको छ। बडो अप्ठ्यारो स्थिति, दुःख, पीडा, वियोग, वेदना नै शीर्षकको एउटा मूल आधार स्तम्भ हो। अनि यहाँ मान्छे त भनेको छैन नि, काठको बाकस कोही पनि हाम्रो कन्तुर भन्थ्यो क्या, मेरी हजुरआमा कन्तुरमा यति के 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 रोटीहरू के के राख्नुहुन्थ्यो, त्यहाँ विभिन्न महत्त्वपूर्ण सामान राख्नुहुन्थ्यो, बास त्यहाँ माथि सुत्न पनि मिल्थ्यो, काठको बाकस हुन्थ्यो, भोटे तालचा त्यहाँ लाउनु पर्थ्यो। अब अहिले त्यो सिस्टम होइन। यो काठको बाकसले चाहिँ कुनै मान्छे बाहिर कामको सिलसिलामा गएर मरेको छ, त्यो नेपाल आएको छ, ल्याउनु पर्ने अवस्था, त्यो आइस काठमा राख्यो, काठभित्र आइसमा राख्यो, चिसो राखेपछि के हुन्छ, महिनौसम्म बिग्रिँदैन। अनि यहाँ मान्छेको कुरा गरिएन नि त, काठको बाकस अनि कुनै मान्छेको नाम भन्दै हुन्थ्यो नि, सपनाहरूलाई पो राखेर ल्याएको रहेछ कविले त। कविले के देख्छ, मान्छे देखेन त्यहाँ, त्यहाँ के देख्यो, त्यो बाकसभित्र, त्यो काठको आइस बक्सभित्र के देख्यो त भन्दा सपना देख्यो, मान्छे देखेन। हो, त्यो सपना कसको सपना? त्यो मान्छे जो मर्यो त्यसको सपना कहाँ गयो, त्यसको सपना कहाँ पुग्यो? अनि त्यसका बाबुआमा श्रीमती कुन्टे छोराछोरी थिए नि त, मेरो बुवाले के के ल्याउनुहुन्छ, मेरो छोराले ल्याउँछ भने कहाँ त्यसका सपना कहाँ पुग्यो? ती सपना सबै चकनाचुर भए। त्यही सपनाको सन्दर्भलाई यहाँ चाहिँ मानविकीकरण गरेर चाहिँ यहाँ चाहिँ यो प्रस्तुत गरिएको शीर्षक देखिन्छ। र यो वास्तवमा वर्तमान व्यवस्थाप्रति, सिस्टमप्रति, प्रणालीप्रतिको कटाक्ष यो कविताको शीर्षकहरूले आएका छन्। अब यसमा धेरै पात्रहरू छन्। अब म अब आमा बुवा आमा तपाईँ काल्पनिकहरू पनि छन्, जस्तो रामे श्यामे फुलमतीहरू भनेर भनेको छ, कतिपय चाहिँ आफै वास्तविक पात्रहरू पनि छन्, आमा गुरु नर्स है, नाइटेङ्गल हजुरबा देवकोटा होइन, यस भानुपुरी यस्ता एकातिर काल्पनिक अर्कोतिर यथार्थ, तर सबै यथार्थ आदर्श उन्मुख चाहिँ यहाँनिर देखिन्छ। र अब यसरी चाहिँ अब सकेँ मैले, लामो गरेँ होला, सकेँ मैले। र यो चाहिँ एउटा महत्त्वपूर्ण कृति आएको छ। यो बारेमा अझ मभन्दा बढी यहाँ विशेषज्ञ रूपमा व्यक्त गर्न सक्ने, यसलाई प्रस्तुत गर्न सक्ने क्षमताका साथीहरू हुनुहुन्छ, समालोचक समीक्षकहरू हुनुहुन्छ, हामीले अध्ययन गरेर यसबारेमा कुरा ल्याउन सक्नुहुनेछ। र यो निराजीले कतिपय साथीहरूको, यहाँ भएका मध्ये पनि कतिपय साथीहरूको जन्मदिनमा कविता लेख्नु भएको छ। अब नत्र अब आउँछ है, यहाँ कोही कोहीसँग मेरो बेलामा लेख्नु भएको छ, अरू पनि 25 जनाको लेख्नु भएको छ। एकैचोटि सर मेरो जन्मदिन शुभकामना आयो, लामो न लामो अङ्ग्रेजीमा छ, म त अङ्ग्रेजी नबुझ्ने मान्छे, अनि सर लेखेको छ। के लेखेको भनेको त मेरा किताबहरू त त्यसले त्यति किताब लेखिस अरे, मलाई थाहा छैन, उहाँले थाहा पाइसक्नुभएको छ, कहाँ कहाँबाट निकालेर किताब लेखेको छ, तँलाई जन्मदिनको शुभकामना भनेर एउटा कवितै पो रहेछ। अनि अरूको पनि लेखेको छु भनेपछि भरे हेरेको त 25 जनाको कविता रहेछ। सायद अब साथीहरूको यहाँनिर आजबाट हुन्छ, तपाईँहरूको जन्मदिनको दिन उहाँले कविता लेखिदिनुहुन्छ त सायद त्यो कविताहरू नै सङ्कलन गर्दा पनि एउटा कविता।